र जो हाम्रो माझमा हुनुहुन्छ अब विश्वास एडी हुनुहुन्छ, स्वागत छ हजुरलाई, बधाई पनि छ है।
धन्यवाद दाइ, धन्यवाद।
आजको खेल कुराकानी गऱ्यो भने कस्तो रह्यो आज?
आज धेरै राम्रो रह्यो। अब जुनियर सबै साथीहरू थियो, राम्रै भयो।
यो पटक तपाईँहरू जुन छ नि, अब तपाईँ त सिनियर टिममा खेलिराख्नुहुन्थ्यो होइन, यो पटक जुनियर टिममा खेल्दाखेरि कस्तो अनुभव हुँदो रहेछ एडीजी?
ठिकै भनौँ दाइ, अब सिनियरमा खेल्दा र अब जुनियरमा आफू सिनियर भएर खेल्न पाउँदा धेरै खुसी लाग्यो।
आज कोशी प्रदेशसँग तपाईँहरू खेल खेलिराख्नु भएको थियो, सुरुवातीमा केही अलिकति प्रेसर आउला जस्तो थियो होइन, त्यसलाई कसरी लिनुभएको थियो?
सुरुमा अब भर्खर नयाँ नयाँ फर्स्टचोटि खेलेको मिल्दैन कि जस्तो थियो, पछि टिम सेट भयो, राम्रै भयो।
तपाईँको जुन सिनियर टिम र यो टिममा के फरक पाउनुभयो एडीजी?
यो टिममा अलि रिसिभको र अब लिफ्टरको अलि कमी छ, अरू त सबै ठिकै छ।
आज आफूलाई एडीले कस्तो खेलेर आयो तपाईँलाई?
अब ठिकै ठिकै खेले जस्तो लाग्थ्यो।
र अब तपाईँ लुम्बिनीसँग खेल्छ होइन, लुम्बिनी प्रदेशसँग खेल्छ, अनि कस्तो रहला लुम्बिनीसँग? अब
खै अब लुम्बिनीको पनि अब दावेदारी टिम हो, अब खै खेल्दै जाँदा कस्तो हुन्छ।
यो पटक कुराकानी गर्ने भने भन्ने गरिन्छ गण्डकी प्रदेश भन्ने बित्तिकै होइन सिनियर भलिबल भने चाहिँ गण्डकी प्रदेशलाई मानिन्छ होइन, निकै खतरनाक, तर जुनियर टिम पनि त्यतिकै बवाल देखियो होइन, त्यो कुरा के भन्नुहुन्छ?
अब त्यसको लागि त खै के भनौँ दाइ, अब धेरै फ्यानहरू हुनुहुन्छ, अब फलोर्स फ्यानहरू हुनुहुन्छ, त्यही भएर अब जुनियर सिनियरलाई नि एउटै मान्नुहुन्छ।
योपटक प्रथमचोटि साहना कप हुँदैछ होइन, जुन अन्डर 19को यो खेल अब हुँदैछ, के छ कतिको सम्भावना देख्नु भएको छ योपटक गण्डकी प्रदेशले उपाधिको लागि?
अब दाइ अब उपाधिको लागि नै खेल्ने हो, अब धेरै अब सबै टिम राम्रै राम्रै छ, अब खेल्दै जाँदा कस्तो हुन्छ हेरौँ।
र हामीले मैदानमा पनि देखिरहेका थियौँ, एडीलाई एकदम जोसमा देखिरहेका थियौँ होइन, त्यो जोस अब खेलमा निकै एउटा बवाल भइरहेको थियो होइन। अनि यो पटक के छ अब उपाधि पनि अब लगभग लगभग खेलको लागि खेलिराख्नु भएको छ होइन तपाईँहरू, अब सम्भावना कुराकानी गर्ने भने एडी चाहिँ हुन्छ। आज तपाईँ प्लेयर अफ the match हुनुभएको छ होइन, कस्तो लागिरहेको छ?
अब म्यान अफ the match अब जुनियर गेममा अब सिनियर भएर खेल्दाखेरि म्यान अफ the म्याचमा त खुसी नै छु म भनौँ।
विश्वास कतिको छ? विश्वासलाई विश्वास कतिको छ अब उपाधिको लागि?
हजुर, विश्वास त अब क्याप्टेन भइसकेपछि अब विश्वास त दिलाउनै पर्यो।
एकपल्ट क्याप्टेन पनि तपाईँ हुनुहुन्छ होइन, अनि क्याप्टेन हुँदाखेरि र यता पहिला चाहिँ सिनियर टिममा हुन्छ प्लेयर हुँदा र अलिकति क्याप्टेन हुँदाखेरि के फरक हुँदो रहेछ?
हजुर, क्याप्टेन हुँदा र अब सिनियर टिममा खेल्दा र क्याप्टेन हुँदा आफै क्याप्टेन भएर टिमलाई अब ह्यान्डलिङ गर्दा धेरै उस हुँदो रहेछ, धेरै अनुभव पाइँदो रहेछ, त्यही हो।
यो आज तपाईँहरूको पहिलो खेल हो र अब तपाईँ लुम्बिनीसँग खेल्न बाँकी छ र त्यसपछि तपाईँको सेमी फाइनल यात्रा तय हुनेछ र अझै खेलहरू बाँकी नै छन् होइन, अझै जितको शुभकामना भन्दै समय दिनु धन्यवाद।
हजुर, आज पहिलो खेल। हजुर, धन्यवाद।